यसमा चाहिँ अब हामीले पनि बाहिर आइसकेपछि अहिले त्यो स्क्रिनसटहरू पब्लिस भइसकेपछि थाहा पाएको हो खासमा हैन। हिजो भर्खर मात्रै जिता दिदी लाइभमा आउनु भएको रहेछ, त्यो लाइभको तलतिर र हाम्रो भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साईले राख्नु भएको एउटा स्ट्याटस, त्यसको तलतिर पनि त्यो स्क्रिनसटहरू चाहिँ भाइरल भइरहेको थियो। त्यही भएर नै हामीले थाहा पायो। त्यसपछि पनि मैले के रहेछ त भनेर जिता दिदीको प्रोफाइलहरू खोलेर हेरेँ, फेक आइडी पो हो कि भनेर हैन। उहाँको दुईवटा आइडी रहेछ हाम्रो जिता दिदीको, आफै प्रत्यक्ष लाइभ आउनु भएको छ कि त्यो चाहिँ फेक होइन रहेछ हैन। तर
भनेपछि जुन आइडीबाट, जुन नामको आइडीबाट चाहिँ त्यो घुस मागिएको छ त्यही आइडीबाट चाहिँ उहाँ लाइभ आउनु भएको छ।
हजुर त्यो आइडीबाट त्यही आइडीबाट चाहिँ बोल्नु पनि भएको रहेछ हैन, त्यो स्क्रिनसटहरू चाहिँ।
ए स्क्रिनसटमा
तर हुन त यो अब धेरै कुराहरू अब यो सामाजिक सञ्जाल अनि यो हुन्छ नि के के बनाउन मिल्छ अहिले त हैन, त्यो बनाएर पनि गरेको हुनसक्छ। यसमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ, किनकि हामी धेरै समय अगाडिदेखि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर हामी आवाज उठाइरहँदाखेरि ज्ञानेन्द्र साई एउटा युवा जसले चाहिँ आफ्नो ज्यान बाजी राखेर भ्रष्टाचार विरुद्धको अभियानमा जसरी लाग्नुभयो, विभिन्न ठाउँमा जानुभयो, उहाँले कुटाइ पनि खानुभयो, मान्छेले मार्न पनि लागे, यति हुँदा पनि उहाँ पछाडि नहटिकन जसरी यो अभियानमा लागिरहेको थियो। तर अहिले यस्ता कुराहरू आइरहँदाखेरि अभियानभित्रकै केही व्यक्ति चाहिँ यस्तो भ्रष्टाचार विरुद्धको भनौँ न भ्रष्टाचारको कुरामा मुछिनु भनेको त यो त राम्रो कुरा होइन, एकदम दुःख लागेको छ होइन।
जस्तो माइतीघर मण्डलाबाट होइन, बानेश्वरको चोकबाट सबैभन्दा धेरै भ्रष्टाचारको विरोधमा कुर्लिने त उहाँहरू नै हुनुहुन्थ्यो।
हजुर
तर उहाँहरूकै नैतिक चरित्रमाथि त अहिले प्रश्न उठ्यो नि त। मतलब आफू चाहिँ अरूलाई त्यति धेरै तथानाम गाली गर्ने, तुच्छ शब्दहरू प्रयोग गर्ने, आज उहाँहरू नै भ्रष्टाचारमा मुछिनु भनेको त हावा नचलिकन पात त हलिँदैन थियो होला नि।
हो, एकदमै यो मुछिनु हुन्थेन, यो एकदमै नराम्रो कुरा हो, यो गलत कुरा पनि हो होइन। किनकि देश पछिल्लो समय भ्रष्टाचारमा चुर्लुम्बा डुबिरहँदाखेरि जसरी 70 करोडको भ्रष्टाचारको कुरा आइरहेको थियो होइन, सञ्चार मन्त्री गोकुल बास्कोटाको जसरी जनताले विरोध गरिरहेछ, उहाँले नैतिकताको आधारमा राजीनामा पनि दिनुभयो होइन। अहिले यो कुरा चर्किरहँदाखेरि फेरि पनि भ्रष्टाचार विरुद्धमै लागेको अभियन्ताको यसरी स्क्रिनसटहरू बाहिर आउनु भनेको त यो त राम्रो कुरा होइन नि। यसमा त सत्य तथ्य छानबिन हुनुपर्छ, किनकि ज्ञानेन्द्र साईले जुन अभियान चलाइरहेको थियो, जुन अभियानभित्र हामीले पहिल्यैदेखि भनिरहेको थियौँ कि अभियानभित्र चाहिँ विभिन्न प्रकारका व्यक्तिहरू छिर्न सक्छ होइन, कोहीको विचार फरक हुनसक्छ, कोहीको सोचाइ फरक हुनसक्छ। जति नराम्रा व्यक्तिहरू अभियानभित्र थिए उनीहरू आफै निस्केर पनि गए, कोही निस्किए पनि होइन। तर पछिल्लो समय आदरणीय दिदी हुनुहुन्छ र हामी धेरै पटक सँगै कार्यक्रममा पनि गयौँ, दिदीसँगै चितवनको कार्यक्रमदेखि लिएर धेरै ठाउँमा गइरहँदाखेरि दिदीले चाहिँ एउटा नर्सिङ क्षेत्रमा चाहिँ राम्रो गरिरहनु भएको थियो होइन। र 6 महिना त्यसपछि बिचमा उहाँ ग्याप पनि हुनुभयो, 6 महिना हराउनु भयो, अभियानमा आउनु भएन होइन। र हामीले सकेको सक्रिय सब सुरुका दिनदेखि ज्ञानेन्द्र साईको अभियानमा हामी पनि जोडिएका थियौँ। 6 महिना उहाँ हराउनु भयो, त्यसपछि फेरि पनि जब ज्ञानेन्द्र साईले नयाँ अभियान खोल्नुभयो, त्यो नयाँ अभियानमा चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो, कोषाध्यक्ष राख्नुभएको रहेछ, कोषाध्यक्ष हुनुहुन्छ है उहाँ अहिले। हाम्रो नेपाल हाम्रो अभियान कि के भन्ने अभियान होइन, खासमा म चाहिँ छैन यसमा होइन।
हाम्रो नेपाल, हामी नेपाली कि समथिङ।
पहिला म अभियान हुँदाखेरि त्यसमा मलाई सञ्चार विभाग प्रमुख राख्नुभएको थियो ज्ञानेन्द्र साई दाई आफैले, उहाँलाई मैले मनदेखि दाई पनि मानेको छु होइन।
जस्तो पहिला नेपालका लागि नेपाली अभियान हुँदाखेरि होइन पूर्ण रूपले राजसंस्था स्वीकारेर हिँड्नुभएको जिता बरालजी आज फेरि गणतन्त्रवादी भएर चाहिँ के भन्छ ज्ञानेन्द्र साईको अभियानमा आउनु भएको हो। जस्तो त्यति बेला त उहाँ सैद्धान्तिक हिसाबले त हामी राजतन्त्र स्वीकार्छौँ भनेर हिँड्नु भएको थियो नि, हामीसँग कुरा गर्दा पनि।
त्यो त कुनै समय उहाँले भन्नुभएको थियो, बोल्नु भएको थियो होइन, पछि विचार चेन्ज पनि हुनसक्छ नि त। अब देशको लागि चाहिँ नेपालको झन्डामुनि बसेर हामीले देशको सेवा गर्नु पर्दो रहेछ भनेर पनि सोच्नुभयो होला, त्यही भएर पनि अभियानमा आउनुभयो र अस्तिकै अभियानमा पनि उहाँलाई कोषाध्यक्ष बनाइदिनु भयो। र अहिले जुन ज्ञानेन्द्र साई आदरणीय दाईको अभियानको कोष अध्यक्षको स्क्रिनसटहरू, भ्रष्टाचार गरेको स्क्रिनसटहरू चाहिँ बाहिर आउनु भनेको त यो
भनेपछि केही व्यक्तिहरू, मङ्गल थापा जस्ता केही व्यक्तिहरूले जो सबैभन्दा धेरै भ्रष्टाचारको विरोध गर्छन् तिनीहरू नै सबैभन्दा धेरै भ्रष्टाचारी छन् है भनेर भनेको कुरा त सिद्ध भयो जस्तो छ नि होइन?
सिद्ध हुन बाँकी छ, यो धेरै कुराहरू आउन बाँकी छ होइन। र जुन यो त अब स्क्रिनसटहरू बाहिर आइसकेपछि यो एक प्रकारको माहौल बनिसकेको छ, किनकि यो हिजोको दिनमा नेपाली जनतामा एक किसिमको त्यो निराशापन थियो नि त। जब यो अभियान आयो, यो अभियानले जनताहरूमा आशा पनि पलाएको थियो कि अब देश बन्छ होला, देश विकास हुन्छ होला, केही न केही त हुन्छ देशमा भनेर चाहिँ जुन एउटा आशा नेपाली नागरिकमा, म आफैमा पनि भनौँ न त्यस्तो आशा थियो भने आज उहाँहरूबाट यस्तो कुराहरू आउँछ भनेको त यो नेपाली नागरिकले कसलाई विश्वास गर्ने क्या? त्यही भएर यसमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ र के हो यो फेक आइडी हो या के हो होइन, यस्तो कुराहरू आउनु राम्रो पनि होइन। किनकि ज्ञानेन्द्र साही जुन अभियान चलाउनु भएको छ उहाँ निस्वार्थ भावनाले देशको लागि
यदि यो प्रकरणमा जिता बराल साँच्चीकै दोषी हो भने उहाँलाई कस्तो खालको कारवाही हुनुपर्छ?
कारवाही त हुनुपर्छ त, दोषी भयो भने त हुनुपर्छ त।
सामाजिक बहिष्कार पनि हुनुपर्छ कि पर्दैन?
भ्रष्टाचार गर्नेले त जसरी सञ्चार मन्त्री गोकुल बास्कोटालाई उहाँकै घर अगाडि भनौँ बम विस्फोट भयो, नेपाली नागरिकले उहाँकै स्थानीयले उहाँलाई यहाँबाट बहिष्कार गर्ने भनेर नेपाली जनता उर्लिए भनौँ न एक किसिमको, त्यो देशमै भनौँ न उहाँले चाहिँ राम्रो गरेन, उहाँलाई चाहिँ बहिष्कारै गर्नुपर्छ, सामाजिक बहिष्कारै गर्नुपर्छ भने यदि भ्रष्टाचार गर्छ भने, जसले नेपाली जनतामाथि घात गर्छ, देशको अहित सोध्छ भने त्यस्तो मान्छेहरूलाई सामाजिक बहिष्कारै गर्नुपर्छ। र यो कुरामा सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ, के हो कस्तो हो, फेक आइडी कसरी खोल्यो, कसले खोल्यो, के गरेर भयो, यदि यो सत्य हो कि होइन भन्ने कुरा त यसमा त पहिलो कदम त ज्ञानेन्द्र साही दाइले नै चाल्नुपर्छ जस्तो लाग्छ मलाई त।
तर फेक आइडीबाट त्यसरी उहाँको चरित्र हत्या गरिएको थियो भने त सबैभन्दा पहिला साइबर क्राइममा गएर उजुरी दिनु पर्थ्यो नि, उहाँ त गएर पत्रकार सम्मेलन पो गर्न थाल्नु भएको छ।
हो, एकदमै हो। मैले पनि सोचिरहेको थिएँ उहाँले चाहिँ साइबर क्राइममा जानुहुन्छ होला, केही न केही गर्नुहुन्छ होला भनेर उहाँ प्रेस मिट राख्नु भएको रहेछ होइन, त्यो पनि थाहा भयो। र साइबर क्राइममा पनि जानु होला, उहाँहरूले केही सोच्नु भयो होला होइन। र ज्ञानेन्द्र दाईले पनि यो विषयमा एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनकि ज्ञानेन्द्र साही भनेको यो देश बनाउनको लागि एउटा आवाज बनेर निस्केको, नेपाली नागरिकले विश्वास गरेको आवाज हो।
त्यो त यत्रो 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 लाखौँ नेपाली जनताहरूले आज विश्वास गरेको ज्ञानेन्द्र साईको अभियानमाथि यस्ता पात्रहरू हाबी छन् भने त अभियसली त्यो अभियानले काम गर्ला त, नेपाली जनताको हक र हितको लागि काम गर्ला त?
ज्ञानेन्द्र साईलाई विश्वास गरेको व्यक्ति हो। गर्दैन, यो गर्दैन। एकदमै एकदमै सोच्नुपर्छ ज्ञानेन्द्र साही दाईले, एकदमै सोच्नुपर्छ यो विषयमा, यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। यो लाखौँ करोडौँ नेपाली जनतामाथिको घात हुनसक्छ। त्यसैले ज्ञानेन्द्र साही दाईले यसमा सत्य तथ्य छानबिन गरेर के हो कस्तो हो यो नेपाली जनता सामु चाहिँ छर्लङ्ग पारिदिनको लागि पनि म अनुरोध गर्छु ज्ञानेन्द्र दाईलाई पनि। र नेपाली जनताको विषय पनि बनेको छ, किनकि यो अभियान भनेको सबै नागरिकको अभियान हो। किनकि हिजोको दिनमा नागरिकको अभियान भनेर उहाँले उठाउनु भएको थियो भ्रष्टाचार विरुद्धको। त्यसरी यो सबै नागरिकको चासोको विषय हो। म पनि एउटा नागरिक हो, आज म यहाँ बोलिरहेको छु एउटा जनता, एउटा नागरिक, स्वतन्त्र नागरिक भएर बोलिरहेको छु। हिजोको दिनमा मैले पार्टी परित्याग गरेर भनौँ न अब चाहिँ हुँदैन रहेछ, अब चाहिँ देशको नेपालको झन्डा मुनि बसेर नेपालको झन्डा बोकेर हामीले देशको विकासको लागि काम गर्नुपर्दो रहेछ भनेर मैले आवाज उठाइरहँदाखेरि आज मैले यो जति बोलिरहेको छु एउटा नागरिक, स्वतन्त्र नागरिक भएको हैसियतले मैले बोलिरहेको छु। त्यसैले पनि यो सबै
अब ज्ञानेन्द्र साही र जिता बराल बिचको कनेक्सन चाहिँ के थियो? जतिखेर तपाईँ नेपालको लागि नेपाली अभियानमा नि हुनुहुन्थ्यो, केही समय छोडिसकेपछि अहिले फेरि कोषाध्यक्षकै जिम्मेवारी पाएर यतापट्टि यो अभियानमा आउनु भएको छ, कनेक्सन के थियो?
हजुर
तपाईँले नजिकबाट बुझ्नु भएको छ नि?
कनेक्सन चाहिँ यस्तो, पहिलो सुरुका दिनमा चाहिँ उहाँ हुनुहुन्थेन। एकपटक हामीले माइती घरमा कार्यक्रम गर्दाखेरि चाहिँ उहाँ त्यो कार्यक्रममा आउनुभयो र उहाँले चाहिँ मैले नर्सिङ क्षेत्रमा यस्तो पनि गरेको छु, देशको लागि म राम्रो गर्न चाहन्छु भनेर भन्नुभएपछि चाहिँ उहाँ त्यो माइती घरमा उहाँले बोल्नुभयो, आफ्नो आवाज राख्नुभयो।
ठिक छ।
त्यसपछि अभियानमा उहाँ निरन्तर लागिरहनु भयो र बिचमा जसरी अभियानभित्र खैला बैला मच्चियो र छुट्टा छुट्टै भयो नि अभियान, त्यसपछि पनि उहाँ छुट्टिनु भएको थियो र त्यसपछि हराउनु भयो उहाँ, त्यसपछि हराउनु भयो, 6 महिना जति नै हराउनु भयो। त्यसपछि जब नयाँ अभियान सुरु भयो, अस्तिको नयाँ अभियानको जुन मिटिङ भयो, बैठक भयो, त्यो अभियानबाट चाहिँ जिता बराल म्यामलाई चाहिँ कोष अध्यक्ष बनाइदिनु भयो।
अब यतिखेर आजै मात्रै रमेश खरेलले नयाँ अभियानको घोषणा गरिरहेका छन्। यतिखेर रमेश खरेलले अन्तिम समयमा आएर सँगै अभियानमा रहने भनिरहँदा पनि अन्तिम समयमा आएर छोड्नुको कारण चाहिँ यही भ्रष्टाचारको काण्ड आज जोडेर आइयो नि, त्यो हुनसक्छ?
हजुर, त्यो त अब कसरी भन्न सक्छु होइन, त्यो त म भन्न सक्दिनँ। तर उहाँले चाहिँ के भन्नुभएको रहेछ, एउटा कान्तिपुरको एउटा न्युजमा के भन्नुभएको रहेछ भने त्यहाँभित्रको केही व्यक्तिहरूको चाहिँ नियत खराब रहेछ, भोलि
भनेपछि अहिले भर्खरै मात्र यो भ्रष्टाचार
इङ्गित त यही हुनसक्छ नि त।
जनताले विश्वास गर्दैनन्, भोलि हाम्रो पनि त बदनाम हुन्छ, नेपाली जनताले भोलि थुक्छन् नि त, थुक्दैनन्। र सबैजना त्यति धेरै दुःख गरेर देश विदेशमा बस्नुभएका नेपाली नागरिकले कति साथ दिइरहेछ यो अभियानलाई अहिले।
होइन, पसिना बगाएर दुःख गरेका 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै पनि युवाहरू विदेशिने क्रम जारी छ। अनि हामी आफै चाहिँ वैदेशिक रोजगारमा जाने बन्द हुनुपर्छ, नेपालमै रोजगारको व्यवस्था हुनुपर्छ, 80 लाखभन्दा बढी युवाहरू चाहिँ नेपाल फर्काउनुपर्छ, देश विकास गर्नुपर्छ भनेर हिँड्ने, अनि त्यही युवाहरूले सहयोग गर्ने साथ दिइरहेछ, त्यही युवाहरूको विश्वासमाथि घात भयो भने त यो राम्रो होइन नि। यो नेपाली नागरिकले थुक्छन्, भोलि सडकमा ल्याउँछन्, भोलि सडकमा आउनुपर्ने बाध्यता पनि हुनसक्छ। त्यसैले यसलाई गम्भीरतापूर्वक लिनु हुन पनि म अनुरोध गर्छु। र जुन रमेश खरेलज्यू पनि उहाँ आउनुभएको भए त अभियान एकदमै राम्रो हुन्थ्यो। हामी उहाँलाई
ओके पवित्रजी, मैले ठ्याक्क होइन यहाँनिर यो कुरालाई यहीँ काट्न थालेँ। उहाँहरूले पनि आफ्नो नयाँ अभियान सुरु गर्नुभएको छ, आज पत्रकार सम्मेलन पनि गर्नुभएको छ, उहाँहरूलाई पनि हामी अग्रिम शुभकामना दिन्छौँ होइन।
हजुर
यति बेला जसरी जिता बरालको यो प्रकरण बाहिर निस्किएको छ, यसमा ज्ञानेन्द्र शाहीको नियतमाथि चाहिँ खोट देखिन्छ कि देखिँदैन? मतलब ज्ञानेन्द्र शाहीले यसलाई, ज्ञानेन्द्र शाहीलाई चाहिँ यो प्रकरणले असर गर्छ कि गर्दैन?
यस्तो हुन्छ, अब व्यवहारिक भनौँ न हिसाबमा चाहिँ असर गर्दैन, किनकि अभियानभित्र त हरेक मान्छेहरू अटिन सक्छ, तर उनीहरूको नियतमा त
अब निकाल्ला नि त ज्ञानेन्द्र शाहीले जिता बराललाई निकालेर अगाडि बढ्छन् कि अब यसलाई डिफेन्ड गरेर अगाडि बढ्छन्?
यो त सत्य तथ्य छानबिन हुनु पर्यो त। यदि सत्य आइसकेपछि यदि उहाँ निर्दोष हुनुहुन्छ भने त उहाँलाई बगैँचा साथ अभियानमा राख्ने हो, फुलमाला लगाएर राख्नुपर्छ उहाँले होइन। हुन त म अहिले यो अभियानमा छैन पनि, तर उहाँहरूले उठाएको मुद्दा देश र जनताको हितको लागि छ। तर म यो अभियानमा बाहिर बसेर पनि म समर्थन गरिरहेको छु, तर अभियानभित्र कुनै पद लिएर म बसेको पनि छैन होइन। र म एउटा अहिले बोलिरह पनि म एउटा नागरिक भएर बोलिरहेको छु, एउटा देशको नागरिक। हिजो पनि यो अभियानमा साथ दिँदै हिँडेको थिएँ म नागरिक भएर नै, त्यही भएर पनि बोलिरहेको छु। र यसमा सत्य तथ्य छानबिन भएर यदि निर्दोष छ भने उहाँलाई अभियानमा राख्नुहुन्छ होला, यदि दोषी छ भने त कारवाही हुनुपर्छ त, किन हुनु पर्दैन? यहाँ त जो कोही आफ्नै बाबुआमाले गल्ती गर्यो भने पनि त हामी चाहिँ कस्तो हुन्छ भने हामी सँगै भएको मान्छेले चाहिँ गल्ती गरे पनि त्यसलाई हामी लुकाउन खोज्छौँ कि या बचाउन खोज्छौँ, त्यस्तो चाहिँ गर्नु हुँदैन। किनकि जो कोहीले पनि आफ्नै बाबुआमा, जन्म दिने बाबुआमाले पनि गल्ती गर्छ भने त्यसको विरुद्धमा बोल्न सक्नुपर्छ, किनकि उहाँ बोल्ने मान्छे पनि हो।
ओके, आशा
किनकि ज्ञानेन्द्र शाहीले हिजोको दिनमा नियम कानुन एकदमै धेरै मान्ने व्यक्ति हो। उहाँको बुवाले दाइले पनि नियम मिच्न खोज्छ भने चाहिँ उहाँले त्यहाँ आवाज उठाउने व्यक्ति हो। र यो विषयमा पनि छैन, उहाँको नियतमाथि खोट छैन।
भनेपछि ज्ञानेन्द्र शाहीको नियतमाथि चाहिँ खोट छैन,
यदि उहाँले यसमा गम्भीरतापूर्वक लिएर अगाडि बढ्नु भएन भने चाहिँ भोलिका दिनमा अझै पनि बदनामी हुन सक्छ। भोलि देश कतातिर जान्छ, हामी के सोच्ने हो हुनसक्छ।
अरू पनि त्यस्ता पात्रहरू त्यो अभियानभित्र हाबी भएका हुन सक्छन्।
अभियानभित्र भएका मान्छेहरू चिन्नुपर्ने के विशेष विशेष भन्नुपर्दाखेरि होइन। त्यसैले अभियानभित्र कस्तो खाले मान्छे छ, के छ, कस्तो ब्याकग्राउन्डबाट आएको हो, के हो भनेर बुझ्न चाहिँ जरुरी छ दाइले। किनकि देशको कुरा छ नि त, यहाँ एक दुईजना व्यक्तिको कुरा होइन नि त।
ओके, हस् पवित्रजी, आशा गरौँ यो प्रकरणमा सत्य तथ्य छानबिन अवश्य पनि हुन्छ र जो दोषी भए पनि, चरित्र हत्या गरिएको भए पनि, घुस मागेको भए पनि दोषीमाथि कानुन अनुरूप कारवाही होस् भन्ने हाम्रो पनि माग रहेको छ। तपाईँलाई समय दिनुभयो, आफ्ना दुई शब्दहरू राखिदिनु भयो, धन्यवाद तपाईँलाई।
एकदमै हस् हस्, धन्यवाद, thank you so much.